उनी हुन् पूर्व नवयुवराज हृदयेन्द्र वीर विक्रम शाह। तपाईले पछिल्लो दिनहरूमा यो नाम कहीँ न कतै पक्कै सुन्नुभएको छ होला। झट्ट हेर्दा कुनै चलचित्रको नायक जस्तो देखिने हृदयेन्द्रको चर्चा पछिल्लो समयमा कुनै सेलिब्रेटीको भन्दा कम छैन। हृदयेन्द्र न सामाजिक सञ्जालमा एक्टिभ छन्, न त कुनै सिनेमाको पर्दामा देखिएका छन् वा कुनै सार्वजनिक कार्यक्रममा नै उनी देखिन्छन्, तर पनि उनी चर्चाको कारण बनिरहेका छन्। अझ पछिल्लो समयमा त राजावादी समर्थकले हृदयेन्द्रलाई राजतन्त्रको नयाँ प्रतिनिधिको रूपमा समर्थन गरेको देखिन्छ। आखिर को हुन् हृदयेन्द्र वीर विक्रम शाह? आउनुहोस् आजको भिडियोमा पूर्व नवयुवराज हृदयेन्द्र वीर विक्रम शाहको रोचक कुरा जान्ने कोसिस गरौँ। हृदयेन्द्र पूर्व युवराज पारस शाह र पूर्व युवराज्ञी हिमानी शाहको छोरा हुन्, अर्थात् पूर्व राजा ज्ञानेन्द्रको नाति हुन् उनी। हृदयेन्द्रको 24 वर्षीय एक दिदी पुणिका शाह र 20 वर्षीय बहिनी कीर्तिका शाह छिन्। हृदयेन्द्रको जन्म विक्रम सम्वत 2059 साल साउन 14 गते काठमाडौँमा भएको थियो। हाल उनी 22 वर्षका भएका छन्। उनी जन्मेकै दिन तत्कालीन राजा ज्ञानेन्द्रले हृदयेन्द्रलाई नवयुवराज धिराजको रूपमा घोषित गरेका थिए। पढाइको कुरा गर्ने हो भने हृदयेन्द्रले काठमाडौँको लिङ्कन स्कुलबाट 12 कक्षासम्मको अध्ययन पुरा गरेका थिए। 12 सम्मको अध्ययन नेपालमा पुरा गरेपछि उनले त्यसपछिको अध्ययन पुरा गर्न विक्रम सम्वत 2078 सालमा अमेरिका प्रवेश गरेका थिए। हाल उनले अमेरिकाकै प्रतिष्ठित विश्वविद्यालय मध्येको बोस्टन स्थित टफ्ट्स युनिभर्सिटीमा अध्ययन गरिरहेका छन्। उनले त्यही स्नातकसम्मको अध्ययन पुरा गरेका छन् भने अहिले उनी बोस्टनमा मास्टर डिग्री अध्ययनरत छन्। व्यक्तिगत रूपमा निहाल्दा हृदयेन्द्र खासै सामाजिक सञ्जालमा सक्रिय छैनन्, न त उनी सार्वजनिक रूपमा नै देखिने गरेका छन्। स्वभावले शालीन, सरल र अनुशासित देखिने हृदयेन्द्रले हालसम्म कुनै पनि राजनीतिक अभिव्यक्ति दिएका छैनन्। तैपनि उनको चर्चा कुनै राजनीतिज्ञ वा सेलिब्रेटीको भन्दा कम छैन। यसरी सुरु भएको थियो सामाजिक सञ्जालमा हृदयेन्द्रको चर्चा। केही समय अगाडि नेपालकी एकजना चर्चित नायिकाले उनको विषयमा बोल्दा उक्त विषयले सामाजिक सञ्जालमा निकै चर्चा पायो। नायिका थिइन् सुरक्षा पन्त। उनले प्रकाश सुवेदीको एक कार्यक्रममा हृदयेन्द्रको बारेमा बोलेकी थिइन्। प्रकाश सुवेदीले देखाएको फोटोमा सुरक्षाले उहाँ पारसको छोरा होइन र उहाँको फलोवर्स पनि राम्रो छ, फिल्ममा आउँदा हुन्छ भन्ने वाक्यांश प्रयोग गरेकी थिइन्, जसले गर्दा उनले सामाजिक सञ्जालमा टीका टिप्पणी समेत भोग्नु पर्यो। सुरक्षा पन्तको धारणा सेलाउन नपाउँदै हृदयेन्द्रको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइले फेरि टीका टिप्पणी सुरु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सुरक्षा पन्तकै तर्कलाई आधार मान्दै भनेका थिए, म पनि सुझाव दिन्छु, बाबु सिकेर कला क्षेत्रमा आए राम्रै हुन्छ। अब राजा हुने सपना देखे भने सपनै सपनामा जिन्दगी जान्छ। त्यसैले यो गलत बाटो केही मान्छे कराएर सही बाटो हुने होइन। नायिका सुरक्षा पन्त र प्रधानमन्त्री केपी शर्मा ओलीको उक्त भनाइपछि हृदयेन्द्रको झन चर्चा र चासो बढेको देखिन्छ। त्यसको केही दिनपछि हृदयेन्द्रले पनि सोसल प्लेटफर्म इन्स्टाग्राम मार्फत केही कुरा लेखेका थिए। हुन त उनले त्यहाँ कुनै पनि व्यक्ति विशेषको नाम लेखेका थिएनन्, तर पनि उनको भनाइलाई बुझ्दा उनले पछिल्लो समयको आफूप्रति गरिएको धारणालाई स्पष्ट पारेको बुझिन्छ। उनले इन्स्टाग्राममा लेखेका थिए, कहिलेकाहीँ फिल्मको भूमिका निभाउनुभन्दा साँचो र वास्तविक हुन गाह्रो हुन्छ। हामी सबैलाई आफ्नो विचार खुला रूपमा व्यक्त गर्ने अधिकार छ। सबैले एक अर्काको विचारको सम्मान गर्नुपर्छ। दयालुता फैलाऊ, नेपालीहरूले एक अर्कालाई सहयोग गर्नुपर्छ, न कि तल झार्न। हृदयेन्द्रको इन्स्टाग्राममा लेखेको यो स्ट्याटसपछि उनले सामाजिक सञ्जालमा प्रशंसा समेत बटुलेका थिए। अहिले हृदयेन्द्र सामाजिक सञ्जाल इन्स्टाग्राममा मात्र एक्टिभ देखिएका छन्। उनलाई इन्स्टाग्राममा 30,000 भन्दा बढीले फलो गरेका छन्। अहिले हृदयेन्द्र केही हप्ताको अध्ययन बिदाको लागि स्वदेश फर्किएका छन्। उनी स्वदेश फर्किए लगतै फेरि उनको चर्चा बढ्न थालेको हो। सामाजिक सञ्जालदेखि राजनैतिक वृत्तसम्म चासो बढेको देखिन्छ। सामान्य पारिवारिक भ्रमण जस्तो देखिए पनि हालको राजनैतिक परिस्थितिमा उनको उपस्थितिलाई हल्का रूपमा लिएको छैन। सामाजिक सञ्जालदेखि राजनीतिसम्म यसले व्यापक ध्यान खिचेको छ। अहिले केही राजावादी समर्थकहरूले उनलाई राज संस्थाको उत्तराधिकारीको रूपमा पनि लिएका छन्। तपाईँलाई के लाग्छ, के हृदयेन्द्र वीर विक्रम शाह नेपालको वैकल्पिक राज संस्थाको पुनर्स्थापनाको लागि योग्य छन्? कृपया आफ्नो मनमा लागेका कुराहरू कमेन्ट मार्फत अवश्य लेख्नुहोला।